हाल सामाजिक सञ्जालमा लिम्बुवान नामक एउटा पेजले पाँचथर श्रम संस्कृति पार्टीको प्रतिनिधि सभा उम्मेद्वार मुन्धुमी गायक हस्तबहादुर शेर्पा उर्फ प्रवीण शेर्पाज्यूमाथि आधारहीन, अप्रमाणित र धम्कीपूर्ण आरोपहरू लगाइरहेको देखिन्छ। साथै उक्त पेजले स्वतन्त्र रूपमा विकासको काम गरिरहेका व्यक्तिहरू, विशेषतः हर्क साम्पाङ ज्यूको समेत अत्याधिक र असभ्य विरोध गरेको छ। लिम्बुवान पेजले यस्तो लेखेको रहेछ साथीहरू, यो प्रवीण शेर्पा जतिको ठग कोही छैन। यता लारुम्बाको धार्मिक मान्छेहरूसित किराँत प्रदेश भन्दै पैसा उठाएर खायो भने उता जीवित लिम्बुवानको इतिहासमाथि अनेकौँ भन्दै हिँडिरहेको छ। अनि यसलाई चाहिँ कसले भोट दिने रहेछ? उसको घर परिवार, दाजुभाइ, छरछिमेक तिनीहरूले पनि भोट दिने छैन भनेर चाहिँ लेखेको रहेछ है साथीहरू। लिम्बुवान विरोधीहरू नाङ्गिनेछन्, याद राख। धेरै कुराहरू सार्वजनिक गर्नै बाँकी छ, अलिक समय भएको छैन। 15-20 दिनपछि के गर्नुपर्छ हामी गर्नेछौँ भनेर चाहिँ यो लिम्बुवान पेजले धम्कीपूर्ण लेख लेखेको छ साथीहरू। तपाईँहरूलाई मैले यो पेज पनि देखाएँ है त। मलाई यस्तो लाग्छ, कुरा के हो भने नि साथीभाइहरू, धार्मिक आस्था, सांस्कृतिक योगदान र समुदायप्रतिको सेवामाथि मिथ्या आरोप लगाएर मन्दिर जस्तो पवित्र स्थलमा गरिने सहयोग चन्दा होइन, त्यो त व्यक्तिहरूको आफ्नै इच्छाले मनदेखि गरिने धार्मिक सहयोग हो, होइन र साथीहरू? उदाहरणका लागि मैले स्वयं पनि लारुम्बा मन्दिरमा रु 5100 स्वेच्छाले सहयोग गरेको छु साथीभाइहरू। त्यो प्रमाणपत्र पनि दिएको छ, यदि तपाईँलाई चाहियो भने म त्यो देखाउन पनि तयार छु। हस्तबहादुर शेर्पाज्यू एक स्थापित लिम्बू मुन्धुम गायक हुनुहुन्छ। उहाँले करिब 2 दशक 23 वर्षसम्म हालसम्म चाहिँ लगातार लिम्बू मुन्धुम गीतहरू गाइ नै रहनु भएको छ। त्यो समयदेखि लिम्बू भाषा, मुन्धुम संस्कृति र पहिचान जोगाउने काम गीत सङ्गीत मार्फत गर्दै आउनुभएको हो साथीहरू। उहाँले सन् 2003मा चेसुङ the gift album मार्फत आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। त्यसयता निरन्तर रूपमा लिम्बू सांस्कृतिक सङ्गीतलाई समृद्ध बनाउँदै आउनुभएको छ। उहाँले गाउनुभएका केही चर्चित गीतहरू पान्थरे लुङ्गा, छथरे लुङ्गा, नुरिकाङ वे मिन्जिमी, चेसुङ, इङहाङ मुन्धुम, सेवारो नमस्ते, यो चाहिँ नेपाली भाषामा छ। यही योगदानका कारण उहाँलाई धेरैले लिम्बू गीतका सङ्गीतका नारायण गोपाल भनेर सम्मानका साथ सम्बोधन गर्ने गर्छन्। नेपालमा मात्र होइन, विश्वभर छरिएर रहेका लिम्बू समुदायका लागि उहाँको सङ्गीत पहिचानको आवाज बनेको छ साथीहरू। पाँचथर जिल्लाको श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि उम्मेद्वार पाउनु गर्वको विषय हो। उहाँको कला, संस्कृति र श्रमप्रतिको लामो योगदान सांसदसम्म पुगेर देश, समाज र पहिचानको संरक्षणका लागि सशक्त आवाज बनोस् भन्ने हाम्रो कामना हो। धम्की, अपमान र झुट फैलाउने पेजलाई बहिष्कार गरौँ। तथ्य, योगदान र विकासको राजनीतिलाई समर्थन गरौँ। पाँचथरको भविष्य अन्धविरोध होइन, विवेकपूर्णसोच बनाऔँ। अहिलेसम्म निरन्तर रूपमा आएको छ नि यो पाँचथरमा चाहिँ जुन चाहिँ राजनीतिक यात्रा, एउटैले मात्र ठाउँ पाइराख्ने, एउटाले जितिराखेको छ नि होइन, अर्कोले ठ्याक्कै हारिराखेको छ। अनि त्यो जित्ने मान्छेले कति सम्पत्ति जोड्यो होला, हार्ने मान्छेले कति सम्पत्ति गुमायो होला, त्यो हार्ने मान्छेले अब जित्यो भने त्यसले चाहिँ कति चाहिँ उसको जग्गा जमिन बेचेको छ नि, घरबारी, कति नाफा निकाल्ला मन्त्री भइसकेपछि, सांसद भइसकेपछि। यो कुरा तपाईँ हामी पाँचथरे जनताले बुझ्न जरुरी छ। टिकट कसरी पाइन्छ थाहा छ? टिकट पाउनको लागि पैसा दिनुपर्छ। त्यो पैसा त फेरि मन्त्री भएपछि निकाल्नु पर्यो, सांसद भएपछि जितेपछि फेरि रिटर्न गर्नु पर्यो नि हो। त्यही भएर यो श्रम संस्कृति पार्टीमा चाहिँ उम्मेदवार बन्न प्रतिनिधि सभा अथवा समानुपातिकमा म उम्मेदवार बन्छु भन्नेलाई चाहिँ पैसा तिर्नु पर्दैन। म श्रम गर्छु, श्रमदान गर्छु भन्नेलाई चाहिँ टिकट पाउँछन्, सित्तैमा टिकट पाउँछन्, तर काम गर्नु पर्यो साथीभाइहरू। हेरौँ अब हाम्रो प्रवीण शेर्पाज्यूले पाँचथरमा कतिको श्रम गर्नुहुन्छ, पाँचथरलाई कतिको चेन्जेस ल्याउनुहुन्छ। पाँचथर विरुद्ध मेरो यो आवाजहरू सधैँ नै उठि नै रहनेछ र एक उठ्नेछ, दुई उठ्नेछ, तिन उठ्नेछ, हार मान्नेवाला छैन। पाँचथरमा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार सम्पूर्ण कुराहरू म उठाउनेछु। साथीहरू, यसपालि हाम्रो श्रम संस्कृति पार्टीलाई एकचोटि हामीले जिताएर हेरौँ। पाँचथरे जनताहरू, सम्पूर्ण साथीहरूलाई हामी भ्रममा नपरौँ। हाम्रोमा वर्षैपछि बाढी पहिरो गएर कति मान्छे बगाउँछ होइन त? त्यो जितेको सांसद कहिले फर्केर आयो? कहिले सान्त्वना दियो? कहिले त्यो बाढी पहिरो गएको ठाउँमा आएर चाहिँ के भयो कसो भएर भन्यो? उसले त काठमाडौँमा घर बनाएको छ, बसेको छ, आलिसान जिन्दगी, ठुल्ठुलो मान्छेहरूसँग खोला नालाको अथवा ठेक्काहरूको चाहिँ सट्टेबाजी गरेको छ। तपाईँ हामीले यो कुरा जरुरी छ। अब पाँचथरले यस्तो नेता पाउनुपर्छ। पाँचथर विकास समृद्धि हुनुमा तपाईँ हाम्रो पाँचथरवासीको सम्पूर्ण हात छ साथीहरू। यही कुरा भन्दै तपाईँहरूलाई मैले मेरो फेसबुक अथवा यो मेरो टिकटकबाट चाहिँ अनुरोध गरेँ पाँचथर जिल्लावासीहरूलाई, जति पनि पाँचथरवासीहरूले हेर्नुहुन्छ, सम्पूर्ण पाँचथरवासीहरू समक्ष यो भिडियो पुर्याइदिनु हुन म अनुरोध गर्दछु है त साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। म रमेश राई, हस्त, धन्यवाद, नमस्ते।